ए अगाडि
के भयो?
हल्का
भनेपछि फोटोको लागि
हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने क्रममा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङलाई
श्रद्धाञ्जली अर्पणका लागि ऊर्जा मन्त्री कुलमान
एक पुष्प फोटोको लागि उहाँलाई स्वागत दिन अनुरोध गर्दछु।
किन उभिएको यिनीहरू चाहिँ त्यहाँ?
त्यही
किन हिँडिरहेको यो काम नकाज?
त्यसपछि म माननीय गृहमन्त्री श्री ओम प्रकाश अर्याललाई अनुरोध गर्दछु।
विश्वभरका
भन्नु पर्यो।
कालो कोट लाउनेले भन न। त्यो कालो कोट लाउने दाइ के यार?
होइन कि छेकियो क्या, छेकियो क्या, छेकियो कालो कोट।
तपाईँ कालो कोट लाउने मान्छे त जानुहोस् त।
किन उभिनु त्यहाँ काम नकाज यार?
दिनको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले थियो। 3 वर्षपछि विश्वका सफल लामो कूटनीतिक पहल गरेको थिए पनि परराष्ट्र मामिला, अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालले आफ्नो प्रभावकारी उपस्थिति देखाउन नसकेको एनजेडसीको घटनाले पनि पुष्टि गर्छ।
यसै गरी माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेलज्यूलाई म अनुरोध गर्दछु।
उनको अवस्थाको बारेमा जीवित नरहेको जानकारी यसअगाडि नै पाइसकेको थियो भने
एक पुष्प फोटोको लागि उहाँलाई स्वागत गर्न अनुरोध गर्दछु।
दिनुहुन्थ्यो होला सायद। त्यो जानकारी गराउन खोजिएको थियो, असफल 2 वर्षपछि मात्र पुष्टि गरिएको थियो। 2 साता अगाडि हमास र इजरायलबीच युद्धविराम गर्ने घोषणा भएसँगै बन्दीको सकुशल रिहाई र मृतकको शव बुझाउने सहमति भएको थियो र सोही बमोजिम हमासले आफ्नो नियन्त्रणमा रहेर जीवित रहेका बन्दीहरूलाई पनि हस्तान्तरण गरिसक्दाखेरि पनि अन्तिम समर्पण।
बल्ल जाने ल।